अब अन्त्यमा पोखरामा जारी साफ महिला च्याम्पियनसिपको समाचार। पोखरामा जारी दक्षिण एसियाली खेलकुद महासंघ साफ अन्डर 19 महिला च्याम्पियनसिपमा नेपालले पहिलो जित निकालेको छ। पोखरा रङ्गशालामा आज भएको च्याम्पियनसिपको दोस्रो खेलमा भुटानलाई 2-1 गोल अन्तरले हराउँदै नेपालले पहिलो जित हासिल गरेको हो। नेपालको जितमा सृजना बडवाल र प्रजिता राईले एक एक गोल गरेका थिए। खेलको 36औं मिनेटमा सृजना बडवालले पहिलो गोल गर्दै अग्रता दिलाइन्। त्यस्तै खेलको 69औं मिनेटमा प्रजिता राईले गोल गर्दै नेपालको अग्रता दोब्बर पारेकी हुन्। खेलको 87औं मिनेटमा भुटानको तर्फबाट सोनाम चोडेलले गोल गर्दै 2-1 अग्रता घटाइन्। अवधिभर निकै दबावमा राखेको नेपालले धेरै अवसरहरू गुमाएको थियो। यसअघि नेपालले च्याम्पियनसिपको पहिलो खेलमा भारतसँग हार बेहोरेको थियो। यसअघि आजै भएको पहिलो खेलमा भारत बंगलादेशसँग 2-0 गोल अन्तरले पराजित भएको हो। यो जितसँगै बंगलादेशले आफ्नो अपराजित यात्रा कायम राखेको छ। बंगलादेशले पहिलो खेलमा भुटानमाथि 12 गोलको फराकिलो जित निकालेको थियो। सिंगल राउन्ड रोबिनका आधारमा हुने च्याम्पियनसिपमा शीर्ष 2मा रहने टोलीले फाइनल खेल्नेछन्। माघ 24 गतेसम्म चल्ने च्याम्पियनसिपमा नेपाल, भारत, बंगलादेश र भुटानको सहभागिता रहेको छ।